जब जब सबै पार्टीहरूले नसकेर यो परिस्थिति कब्जामा नआउने स्थिति भएपछि अनि सबैले राजालाई गुहार्नु पर्ने परिस्थिति आउन सक्ने सम्भावना छ। त्यो बेला राजा आउने हो। राजा आफै अग्रसर भएर म लिन आउँछु भनेर त्यस्तो कल्पना हामीले नगरे हुन्छ। हो, यो देशमा यो विस्फोटन हुनै थियो।
हो।
धेरै दिनबाट मैले सदनमा पनि सडकमा पनि यो अति भइसकेको छ, यो भ्रष्टाचारले यो देश चुर्लुम्मै डुबिसकेको छ र व्यतिथिको प्रकाश त नागिसकेको छ भन्दै आएको हो।
हो।
र यो जेनजी आन्दोलनले यो सबै कुरालाई सम्बोधन गरेर आन्दोलन भयो र एउटा देशमा परिवर्तन आउनै पर्ने थियो। यो नेताहरूले देशलाई आफ्नो व्यक्तिगत बफोती जस्तो गरेर चलाइरहेको थियो,
हो, आफ्नै पैतृक सम्पत्ति जस्तो ठाने होइन, अंशबन्डा गर्ने, पालो पालो खाने,
ठानेर माने पालो पालो 10 वर्षमा यही तिनवटा नेता घुमी घुमी आउने स्थिति थियो।
सिन्डिकेट जस्तो यिनीहरूको।
यो सबै टुट्यो र तोडे पनि जेनजीले, त्यो राम्रै भयो। तर यतातिर आएर जुन आन्दोलनको माग जेनजीहरूले गरेको थियो, सङ्घीयताको खारिजी, भ्रष्टाचारको निर्मूलता र चाहिँ नि एउटा नयाँ पुस्ताको नेतृत्वमा देश जाने, प्रत्यक्ष कार्यकारीको व्यवस्था, यो सबै कुराहरू चाहिँ नि कुनै पनि नहुने पुरा।
हो हो, प्रत्यक्ष कार्यकारीको व्यवस्था ए पुरा नहुने जस्तो देखियो अहिले हेर्दाखेरि।
अब अहिले
एजेन्डा हाइज्याक भयो भने जस्तै भयो यो।
अब पुरानै संविधान अन्तर्गतमा चुनाव जाने भइसकेपछि कहाँको सङ्घीयता खारिज हुने, कहाँको प्रत्यक्ष प्रधानमन्त्री निर्वाचित हुने अवस्था आयो।
निर्वाचित हुने अवस्था।
र अब यही व्यवस्थामा गयो भने फेरि पुरानो पार्टीहरू नआउला भन्ने के ग्यारेन्टी छ र? त्यस कारणले आन्दोलन त भयो, तर आन्दोलन पश्चात जसरी देशले आमूल परिवर्तन खोजिरहेको थियो, जनताले आमूल परिवर्तन खोजिरहेको थियो, त्यस्तो सम्भावना न्यून हुँदै गइरहेको छ।
हो हो, गयो। हो
त्यस क्रममा अब हामीले हिजो के अरे अस्ति कार्य सम्पादन समितिको बैठक गरेर यो जेनजीको आन्दोलनमा यी कुराहरू समावेश थियो, राम्रो कुराहरू हो।
हो
त्यसमा हामीले तुरुन्तै यो देशलाई सच्चिनको लागि, यो सरकारमा भएकाहरूलाई सच्चिनको लागि र जेनजीलाई पनि हामीले शुभकामनाको साथ यो कुराहरू जुन तपाईँहरूले उठाउनु भएको थियो, यो कुराहरूलाई कार्यान्वयन गर्नको लागि हाम्रो साथ रहनेछ र तपाईँहरूले दबाब दिनुपर्ने स्थिति छ भनेर हामीले निर्णय पनि गरेका छौँ। र अहिले तपाईँले भने जस्तो प्रत्यक्ष प्रधानमन्त्री, प्रदेश खारिजी, भ्रष्टाचार निर्मूलता अनि यो पटक पटक त्यही व्यक्तिहरू प्रधानमन्त्री हुन नपाउने, यस्ता कुराहरूलाई सम्बोधन गर्नुपर्ने थियो।
हो हो हो।
त्यो सम्बोधन हुन सक्ने सम्भावना।